नमस्कार दर्शक महानुभावहरू, अमेरिका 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 भनेपछि नेपालीहरू धेरैजसो मरिमेट्ने गर्दछन्। कृपा भण्डारीले लेख्नुभएको लेख सामाजिक सञ्जालबाट साभार गरेर यो भिडियो बनाउँदैछु मैले यतिखेर। दर्शक महानुभावहरू, कृपा भण्डारी अमेरिकाबाट लेख्नुहुन्छ, हिजोसम्म अमेरिका बस्छु भन्दा गर्व हुन्थ्यो, वाह अमेरिका, आजबाट विरक्त मात्रै लाग्छ। 12 वर्षदेखि अमेरिका बस्दै आएका एक नेपाली बताउँछन्। अमेरिकामा दिन 2 गुणा रात चौगुना कोरोना भाइरसबाट सङ्क्रमित र मृत्यु हुनेको सङ्ख्या बढ्न थालेपछि उनी अत्तालिएका हुन्। प्राकृतिक प्रकोप, विपत्ति र महामारीले यो देश धनी र त्यो देश गरिब भन्दो रहेनछ, उनी भन्छन्। मरिन्छ कि क्या हो, बरु मरे पनि नेपालमै मर्न पाए हुन्थ्यो भने जस्तो पो लाग्न थालिसक्यो। उनी अमेरिकाको एउटा राज्यमा बस्दै आएका छन्। उनका अनुसार अहिले त्यहाँ रेस्टुरेन्ट, फुड कोर्ट लगायतका धेरै पसलहरू बन्द छन्। कोही कतै निस्किन छोडेका छन्। हेर्दा विरक्त लाग्छ। जति नै भौतिक वस्तुको पर्याप्तता भए पनि, बाटाघाटा, सडक सुविधा र प्रविधि भए पनि घरभित्रै थुनिने स्थिति आएपछि अमेरिका देशमा रहनु र झुपडीमा रहनुमा के चाहिँ फरक पर्ने रहेछ र? उनी उल्टै प्रश्न गर्छन्। बलियो मनोबल बनाएर बसेका उनी अहिले भन्छन्, म आफै अत्तालिसकेको छु। उनी भन्छन्, जति नै शक्तिशाली देश भए पनि महामारीको अगाडि बिरालोको अगाडि भिजेको मुसो हुनु सिवाय केही नहुने रहेछ। कर्म गरेर खाने ठाउँमा कर्म गर्न नपाएपछि के गर्नु? उनी भन्छन्, बाहिरै निक्लिन नपाएपछि त के गर्नु? घरिघरि यही प्रसङ्गमा उनी भन्छन्, यत्रो सुविधा सम्पन्न देशमा त यत्रा मानिस कोरोना सङ्क्रमित देखिए, भाइरसले मरे, के नेपालमा साँच्चै कोरोना नदेखिएको हो त? के परीक्षण गर्ने किट राम्रो फेला नपरेको? अमेरिका जस्तो देशलाई समेत अहिले पर्याप्त सामग्री उपलब्ध गराउन नसक्दा यो हालत भइरहेको छ भने यदि यो महामारी नेपालमा खनियो भने के होला हालत? उनी नेपाललाई सम्झेर घरिघरि चिन्तित हुन्छन्। अमेरिकामा ट्रम्पको नेतृत्वलाई आलोचना गर्दै उनी भन्छन्, हामीसँग सन्काई र घमण्डी राष्ट्रपति भएर पनि हो, नभए यसलाई अलिक नियन्त्रण गर्न सकिन्थ्यो बेलैमा। अहिलेसम्म पनि अमेरिकाले पुरै लकडाउन भने गरिसकेको छैन। सम्बन्धित राज्यको गभर्नरले आफै बुझेर अलिक कडी कडाउ गरेको छ। यो ट्रम्पले पैसाभन्दा बढी केही देख्दैन, इकोनोमी डाउन हुन्छ भनेर लकडाउन नै गरिरहेको छैन। यही ताल हो भने देश सबै स्वतर हुन बेर लाग्दैन। उनी अन्तिममा भन्छन्, मलाई त नेपाल आउन पो मन लागेको छ। त्यसै गरी अमेरिकाकै एउटा अस्पतालमा नर्सको काम गर्दै आएकी एक नेपाली महिला भन्छन्, खोइ मैले काममा बिदा लिन खोजेको बिदै पाइनँ, जागिर नै छोडौँ कि के गरौँ भइरहेको छ। उनी भन्छन्, बोसले केही हुँदैन, आत्तिनु पर्दैन भन्छ, तर मैसँग काम गर्ने एउटी साथीको श्रीमानमा कोरोना भाइरस देखियो रे, अहिले ऊ बिदामा छे, मन अत्तालिएको छ, म के गरौँ गरौँ। तर क्यालिफोर्नियामा बस्दै आएका एक नेपाली भन्छन्, खोइ यहाँ त चहल पहल मान्छेको चलिरहेकै छ, बजारमा सामान किन्न मानिसहरू हिँडिरहेका छन्, खोइ म बुझ्दिनँ किन त्यसो भइरहेको छ, म भने आत्तिएको छु, घरमै बसिरहेको छु। तपाईँ आफै पनि यी सबै कुरा सुनेर अघि बढ्नुहोस् है। दर्शक महानुभावहरू, सामाजिक सञ्जालबाट साभार गरिएको लेखक भण्डारीको यो लेख मलाई समय सान्दर्भिक लाग्यो। पक्का पनि हिजोसम्म अमेरिका भनेपछि मरिमेट्ने नेपालीहरू अहिले छक परिरहेका छन्। अमेरिकामा कोरोना भाइरसले निकै नै सताएको छ यतिखेर र अमेरिकाका राष्ट्रपतिले संसारका धेरै जस्तो राष्ट्रहरूलाई आफ्नो नागरिक अमेरिकाबाट फिर्ता लैजानको लागि भनिसक्नु भएको छ। उहाँले के कस्ता खालका नागरिकलाई फिर्ता लैजानुस् भन्नुभएको त्यो भने स्पष्ट भइसकेको छैन। America, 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 American डलरको मूल्याङ्कन उच्च, एकदम सुविधा सम्पन्न राष्ट्र, विश्वको शक्तिशाली, त्यो पनि एक नम्बर शक्तिशाली राष्ट्र अमेरिकामा पुग्नु भनेको स्वर्गमा पुग्नु जस्तै हो भन्ने थुप्रै थुप्रै नेपालीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिले पनि। र अमेरिकामा यतिखेर भने नेपालीहरूलाई पनि निकै चिन्ताले सताएको हुनसक्छ, किनभने कोरोना भाइरसले अमेरिकालाई जति गाँजेको छ संसारमा अरू राष्ट्रलाई गाँजेको छैन। अमेरिकामा कोरोना भाइरसको कारणले मृत्यु हुनेको सङ्ख्या पनि नागेको छ भने कोरोना भाइरस लाग्ने पनि धेरै भइसक्नुभयो, करिब करिब 5 लाखभन्दा बढी भइसक्नु भएको छ। दर्शक महानुभावहरू, अस्त्र शस्त्र क्षेप्यास्त्र अणुबम यो बम त्यो बम जे भए पनि आखिर प्राकृतिक विपत्तिसँग लड्नको लागि कसैको केही सिप लाग्दो रहेनछ। अझ भनौँ, यो कोरोना भाइरस गरिबभन्दा धनी मानिसहरूकै आवत जावतबाट एक देशबाट अर्को देशमा सरेको भन्दा फरक पर्दैन, किनभने चाइनाबाट अमेरिका हिँडेर जाने सम्भावना कति छ, पौडेर जाने कति छ, दौडेर जाने कति छ, प्लेनमा जाने कति छ, त्यो तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। नेपालको गाउँको झुपडीमा बस्ने मान्छेले प्लेन देख्ला तर नचढिकन मृत्युवरण गरेको हुन सक्छ। पक्का पनि ठुलो ठुलो प्लेन नभएर सानै प्लेन पनि चढ्ने रहर धेरै नेपालीहरूलाई हुन सक्छ, तर पनि प्लेन चढ्ने सपना अधुरै राखेर उनीहरू यो धरतीबाट बिदा भएका हुन सक्छन् भने त्यस्ता ठुला व्यापारीहरू दिनहुँ जस्तो विभिन्न देशबाट अमेरिका आवत जावत गर्छन् व्यापारको सिलसिलामा। हो, चाइना टु अमेरिका अथवा चाइना टु अरू कन्ट्रीहरूमा करिब करिब प्लेनकै बाटो हुँदै कोरोना भाइरस सङ्क्रमण फैलिएको अनुमान गर्यो भनेदेखि यो अनुमान सही पनि हुनसक्छ भन्दै तपाईँ अमेरिका अथवा अमेरिकाभन्दा अरू कुनै देशमा हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ तर यो भिडियो हेर्दै हुनुहुन्छ, यो सुनिरहनु भएको छ भने सजग रहनुहोला, सावधान रहनुहोला, सचेत रहनुहोला, तपाईँ कोरोना भाइरसबाट टाढा रहनुहोला, सावधान रहनुहोला भन्दै अहिलेलाई यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्कार।